दर्शकबिन, काठमाडौँ क्षेत्र नम्बर 6बाट राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनालले भारी मतका साथ विजय हात पार्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनालले काठमाडौँ क्षेत्र नम्बर 6बाट 27,719 मत प्राप्त गरेर विजयी हात पार्नु भएको छ। त्यस्तै गरी उहाँको निकटतम प्रतिस्पर्धी सबुज बानिया कङ्ग्रेसबाट 6,648 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी नेकपा एमालेबाट अमन मास्केले 4,373 मत प्राप्त गर्नुभएको छ। यहाँ दर्शकबिन देख्न सकिन्छ उहाँको समर्थकहरूले उहाँको विजयको रौनक उहाँको अनुहारमा देखिरहेको छ। शिशिर खनालको विजयको उत्सव यहाँ उहाँको मतदाता र समर्थकहरूले मनाइरहनु भएको छ। उहाँले विभिन्न नाराहरू लगाउँदै यस काठमाडौँ क्षेत्र नम्बर 6 का बासिन्दाहरू खुसी हुँदै यो शिशिर खनालको विजयलाई चाहिँ नि यसरी उत्सवका रूपमा लिइरहेका छन्। दर्शकबिन,
हतार जनता फुल्दिन, हतार जनता फुल्दिन, भन्छन् शिशिर यो बाचा फुल्दिन, हतार बाचा जनता फुल्दिन, भन्छन् शिशिर यो बाचा फुल्दिन।
ठुला दलहरू आफ्ना कार्यकर्ताहरूसँग बढी जोडिनु भएको र हामी प्रत्यक्ष रूपमा जनतासँग जोडिएको अर्थमा उहाँले जुन सामाजिक सञ्जाल भनेर हामीलाई होच्याउँदै हुनुहुन्थ्यो, उहाँहरू आफैले आफ्नो ग्राउन्ड धरातल बिर्सिएको अवस्थाको यो प्रतिक्रिया पनि हो जस्तो लाग्छ मलाई।
सर्वप्रथम त म सुशीला आमालाई धेरै धेरै धन्यवाद छ, आत्मादेखि धन्यवाद दिन्छु, किनभने जेनजीलाई पनि तलाउँछ, यता चुनाव पनि गराउँछ। चुनाव गरायो भने बुढी मान्छे गरेन भन्छ, जेनजीको आक्रमण अथवा जेनजीको चाहिँ आक्रोश चाहिँ त्यसलाई चाहिँ कारवाही गऱ्यो भने अब विभिन्न पार्टीले चुनाव पनि गर्दैन थियो, यथार्थ कुरा हो के। त्यसो सर्वप्रथम म त आत्मादेखि भित्रदेखि सुशीला आमालाई धेरै धेरै धन्यवाद छ, उहाँ सफल हुनुभयो। अब हामी चाहिँ के आशा गर्छौँ भने यो देशमा सुशासन होस्, करप्टेड नहोस् र राम्रो चाहिँ एउटा चाहिँ देशमा रोजगार ल्याओस् र विदेशमा गएका साथीहरूलाई पनि यस देशमा चाहिँ ल्याएर केही कामहरू दिनु पाओस् र देशमा चाहिँ सबैभन्दा भ्रष्टाचार उडाउनु पर्यो। मेरो वास्तविक त्यही हो।
अब हामीले चाहिँ हिजोको दिनभन्दा भोलिको दिन धेरै सुध्रेर जाओस् भन्ने कुराले चाहिँ हामी यसमै खुसी छौँ होइन। अब नयाँ युवाहरूलाई चाहिँ देश सुम्पिएको छ, उहाँहरूले चाहिँ केही गर्नुहुन्छ, परिवर्तन ल्याउनुहुन्छ, सबैको मुहारमा हाँसो दिनुहुन्छ, कल कारखानाहरू खोल्नुहुन्छ, रोजगार दिनुहुन्छ, देशलाई राम्रो बाटोमा हिँडाल्नुहुन्छ भन्ने आशामा छौँ हामी चाहिँ।
एकदम खुसी छौँ। यो चाहिँ परिवर्तनकारी हो होइन, यो चाहिँ विशेष गरेर जेनजीकै जित भने पनि हुन्छ र हामीले यो देशमा अब परिवर्तन गर्नै पर्छ। अहिलेसम्म भइरहेको विकृति र व्यथितिहरूलाई चाहिँ अब थितिमा ल्याइन्छ।
रासपालाई हामी खबरदार भन्छौँ। अब हामी अहिले खुसी होइनौँ, खुसी एकछिन मनाउँछौँ, तर भोलि गल्ती गर्लौ भनेर अहिले हामी औँला ठडाउने बेला आएको छ। अब हिजोका जस्तो घुसखोरी गरेर चाहिँ रासपाका चाहिँ नेताहरू बनेर जान्छन् भने उनीहरूलाई हामीले ठाउँका ठाउँ कारवाही कसरी गर्ने, जनता अगाडि सर्ने काम गर्छौँ हामी।
यो जित निकै पनि उत्साहित रूपमा हाम्रो यो रासपाले जित हासिल गरेको छ। यसलाई हामीले अर्थपूर्ण हिसाबले लिएका छौँ, किनकि हिजोको दिनमा जुन फ्रस्ट्रेटेड युथ्सहरू हुनुहुन्छ उहाँहरूको एउटा सम्बोधन भएको छ। उहाँहरूले विदेशमा रहनुभएको छ, विदेशबाट अब मेरो देश बन्छ भनेर उहाँहरू आउने मौकाहरू पनि पाउने अवस्था आएको छ। अब चाहिँ राजनीतिमा कुनै पनि किसिमका भ्रष्टाचारहरू, कुनै पनि किसिमका घुसखोरीहरू चाहिँ बन्द हुन्छन् कि भन्ने एउटा आशा जागेको छ।
अब हामीलाई वास्तवमा भन्ने हो भने हामीलाई हुने त कसैले जितेर पनि केही पनि होइन, तर हाम्रो जुन कर तिरेका छौँ हामीले चाहिँ त्यसको सही ठाउँमा सदुपयोग होस् भन्ने चाहना हो र हामीलाई चाहिँ आफ्नो काममा जुन काम गर्ने हो त्यो चाहिँ राम्रोसँग हामीले गर्न पाऊँ होइन, आफै स्वस्थताका साथ गर्न पाऊँ, घुसपेस नहोस् भन्ने चाहन्छौँ।
बदलाव हो, देशले खोजेको बदलाव। यो पहिलेका आज 35 वर्षसम्म हामीले हेऱ्यौँ नि त, जनताले एउटा बदलाव खोजेका थिए, देश परिवर्तन चाहिरहेको थियो। यो परिवर्तनको लहर हो, यो लहरलाई अब कसैले रोक्न सक्दैन, यो आएको आइगर्छ। आज मैले फर्स्ट भोटिङ नुवाकोटमा दिएर आएको, मेरो चाहिँ नुवाकोट क्षेत्र हो, तर मैले उहाँ पनि मेरो धेरै वर्षदेखि चिनाजानी भएर उहाँलाई धेरै नै सपोर्ट गरेको हो मैले।
दर्शकबिन, यहाँ हामीले देखिरहेछौँ शिशिर खनालजीको समर्थकहरू चाहिँ यहाँ एकदम खुसी मनाइरहनु भएको छ। जसरी यस काठमाडौँ क्षेत्र नम्बर 6मा उहाँले भारी मतले जित हासिल गर्नुभएको छ। उहाँलाई समर्थन गर्ने समर्थकदेखि मतदाताहरू पनि यहाँ उपस्थित भइरहनु भएको छ। जसरी 2079 सालमा पनि यही क्षेत्रबाट शिशिर खनालले जित हासिल गर्नुभएको थियो। भलै धेरै समय उहाँहरूको पार्टी संसदमा रहन सकेन, तर पनि उहाँहरूको त्यस बेलाको जित र अहिलेको जितमा यहाँ समर्थकहरू पनि एकदम धेरै उत्साहित हुनुभएको छ। जताततै रास्वपाको लहर चलिरहँदाखेरि यस काठमाडौँ क्षेत्र नम्बर 6 मा पनि शिशिर खनालले भारी मतान्तरले जित हासिल गर्नुभएको छ। यहाँहरू ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। क्यामेरामा राजु थापाको साथमा बिन्ता थापा, काठमाडौँ।